नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई। आजदेखि सृजनशील लघुवित्त कम्पनीको आइपिओ खुल्दैछ। यस कम्पनीको पहिलो कारोबार कतिमा हुनेछ, कम्पनीको वित्तीय अवस्था कस्तो छ, आइपिओ परेपछि कतिमा बेच्ने, कतिजनालाई यस कम्पनीको आइपिओ पर्छ, यी सम्पूर्ण कुराको जानकारी यस भिडियोमा तपाईहरूलाई दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब हामीले भिडियो सुरु गरौँ। कम्पनी ऐन 2063 र राष्ट्र बैंक ऐन 2073 अन्तर्गत स्थापित भएको सृजनशील लघुवित्त कम्पनीको रजिस्ट्रार कार्यालय सिरा जिल्लाको गोलबजारमा रहेको छ भने यस कम्पनीका शाखा कार्यालय 33वटा 10 जिल्लामा रहेका छन् र यस कम्पनीले 2075 साल 12 महिना 1 गतेदेखि कारोबार सञ्चालन गर्दै आएको छ र यस कम्पनीको अधिकृत पुँजी भनेको 20 करोड रुपियाँ रहेको छ, जसलाई प्रति किता रु 100 को दरले 20 लाख थान सेयरमा विभाजन गरिएको छ भने यस कम्पनीको जारी पुँजी भनेको 10 करोड 93 लाख 75 हजार रुपियाँ रहेको छ, जसलाई प्रति किता रु 100 को दरले 10,93,750 किता थान सेयरमा विभाजन गरिएको छ। यस कम्पनीको हाल चुक्ता पुँजी 7 करोड रुपियाँ रहेको छ भने जसलाई प्रति किता रु 100 को दरले 7 लाख थान सेयरमा विभाजन गरिएको छ। यस कम्पनीको आइपिओ बिक्रीपछि चुक्ता पुँजी 10 करोड 93 लाख 75 हजार रुपियाँ पुग्नेछ, जसलाई प्रति किता रु 100 को दरले 10,93,750 कितामा विभाजन गरिनेछ। आइपिओ बिक्रीपछि यस कम्पनीमा संस्थापकहरूको सेयर स्वामित्व 64% हुनेछ भने सर्वसाधारणको सेयर स्वामित्व 36% हुनेछ र सबैभन्दा धेरै यस कम्पनीमा सेयर स्वामित्व भनेको सिर्जना विकास सामुदायिक केन्द्रको रहेको छ, जसको 4,67,000 किता यस कम्पनीको सेयर स्वामित्व रहेको छ। त्यसैगरी एनआइसी एसिया ब्याङ्कको 1 लाख किता सेयर स्वामित्व रहेको छ भने राजकुमार श्रेष्ठ सञ्चालकको अध्यक्ष हुनुहुन्छ, उहाँको 2000 किता सेयर स्वामित्व रहेको छ। त्यसैगरी रेणुका कुमारी श्रेष्ठ यस कम्पनीको सञ्चालक हुनुहुन्छ, उहाँको 1000 किता सेयर स्वामित्व रहेको छ। त्यसैगरी निवास श्रेष्ठ यस कम्पनीको सञ्चालक हुनुहुन्छ, उहाँको 7000 किता सेयर स्वामित्व रहेको छ। त्यसैगरी सुरेन्द्र केशर यस कम्पनीमा स्वतन्त्र सञ्चालक रहनु भएको छ। यस कम्पनीको 2078-79 सालको चौथो त्रैमासिक रिपोर्ट अनुसार यस कम्पनीको जगेडा कोषमा 14 करोड 35 लाख रुपियाँ रहेको देखिन्छ, अर्थात् यस कम्पनीले बोनस दिन सक्छ। यस कम्पनीको खुद नाफा 8 करोड 14 लाख रुपियाँ रहेको छ भने यस कम्पनीको आर्थिक वर्ष 2078-79 सालको चौथो त्रैमासिक रिपोर्ट अनुसार इपिएस 50 रुपियाँ 80 पैसा रहेको छ भने बुक भ्यालु 189 रुपियाँ 67 पैसा रहेको छ। अब हामीले यस कम्पनीको वित्तीय अवस्था अझै राम्रोसँग हेरौँ। यस कम्पनीको पहिलो कारोबार कतिमा हुनेछ देखि सम्पूर्ण कुराको जानकारी। सृजनशील लघुवित्त कम्पनीको आर्थिक वर्ष 2076-77 सालमा बुक भ्यालु 209 रुपियाँ 8 पैसा रहेको थियो भने आर्थिक वर्ष 2077-78 सालमा यस कम्पनीको बुक भ्यालु 302 रुपियाँ रहेको छ। त्यसैगरी आर्थिक वर्ष 2078-79 सालमा कम्पनीले बुक भ्यालु 189 रुपियाँ 67 पैसा पुर्याउने लक्ष्य राखेको छ भने आर्थिक वर्ष 2079-80 सालमा कम्पनीको बुक भ्यालु 153 रुपियाँ 61 पैसा पुग्ने कम्पनीले प्रक्षेपण गरेको छ। त्यसैगरी आर्थिक वर्ष 2080-81 कम्पनीको बुक भ्यालु 146 रुपियाँ 5 पैसा पुग्नेछ। यस कम्पनीको आर्थिक वर्ष 2076-77 सालमा इपिएस माइनस 19 रुपियाँ 69 पैसा रहेको छ भने आर्थिक वर्ष 2077-78 सालमा इपिएस बढेर 93 रुपियाँ 91 पैसा रहेको देखिन्छ। त्यसैगरी आर्थिक वर्ष 2078-79 सालमा कम्पनीको इपिएस 50 रुपियाँ 78 पैसा रहेको छ भने आर्थिक वर्ष 2079-80 सालमा कम्पनीको इपिएस 35 रुपियाँ 65 पैसा पुग्नेछ। त्यसैगरी आर्थिक वर्ष 2080-81 कम्पनीको इपिएस 29 रुपियाँ 97 पैसा पुग्नेछ। यस कम्पनीको वित्तीय अवस्था भने एकदमै राम्रो रहेको देखिन्छ। त्यो भएको कारणले गर्दा पनि यस कम्पनीको पहिलो कारोबार पनि राम्रो मूल्यमा हुनेछ। यदि माथिल्लो रेन्जमा पहिलो कारोबार भयो भने 906 रुपियाँमा हुनेछ भने तल्लो रेन्जमा पहिलो कारोबार भयो भने 302 रुपियाँमा हुनेछ र यही भित्र पनि पहिलो कारोबार हुन सक्नेछ। यस कम्पनीको वित्तीय अवस्था अलिकति बलियो भएको कारणले गर्दा तपाईलाई यस कम्पनीको आइपिओ पर्यो भने प्रति किता 3000 आसपासमा बेच्न सजिलोसँग सक्नुहुनेछ, किनभने यस कम्पनीको वित्तीय अवस्था अलिकति बलियो रहेको छ। र यस कम्पनीको आइपिओ पर्यो भने तपाईले लामो समयका लागि राख्दा पनि नाफा नै कमाउन सक्नुहुनेछ र यस कम्पनीले अहिलेको आर्थिक वर्ष पनि बोनस दिन सक्छ र यो वर्ष दिएन भने अर्को वर्ष बम्पर लाभांश तपाईहरूलाई दिनेछ, किन भन्दा कम्पनीको रिजर्भ पनि बलियो रहेको छ र कम्पनीको वित्तीय अवस्था पनि बलियो रहेको देखिन्छ। त्यसैगरी कम्पनीले वितरणमुखी नाफा पनि राम्रो गरेको देखिन्छ।
त्यो भएको कारणले गर्दा यस कम्पनीलाई हामीहरूले लङ टर्मका लागि राख्न पनि सक्छौँ र हामीले सर्ट टर्मकै लागि राख्ने हो भने पनि यस कम्पनीको भोलमसहित अलिकति माथिल्लो मूल्यमा पुगेपछि तपाईहरुले बेचेर अर्को राम्रो र सस्तो कम्पनीमा सिफ्ट हुन पनि सक्नुहुनेछ। यस कम्पनीले आइपिओ निष्कासन गरेको पैसालाई विभिन्न कुरामा खर्च गर्नेछ। भौतिक पूर्वाधार तथा शाखा विस्तारमा 57,75,000 रुपियाँको खर्च गर्नेछ भने पशुपालन तथा कृषि कर्जामा कम्पनीले 2 करोड रुपियाँ बराबरको खर्च गर्नेछ। त्यसैगरी खुद्रा व्यापार र सेवा कर्जामा कम्पनीले 71 लाख रुपियाँ बराबर खर्च गर्नेछ भने साना तथा घरेलु उद्योग कर्जामा कम्पनीले 65 लाख रुपियाँ खर्च गर्नेछ। र आइपिओबाट उठेको पैसालाई पनि कम्पनीले राम्रोसँग विभिन्न कुरामा खर्च गरेर व्यवस्थापन गर्नेछ। यस कम्पनीको अब हामीले आइपिओको बारेमा पनि चर्चा गरौँ। यस कम्पनीले प्रतिकिता रु 100 दरले आइपिओ जारी गर्न लागेको हो, अर्थात् तपाईहरुले यस कम्पनीको आइपिओ प्रतिकिता रु 100 दरले भर्न पाउनुहुनेछ र तपाईहरुले यस कम्पनीको आइपिओ मेरो सेयरबाट पनि भर्न पाउनुहुनेछ। त्यसैगरी ब्याङ्कमा नै उपस्थित भएर पनि तपाईहरुले कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओ धितोपत्र बोर्डबाट अनुमति आइपिओ निष्कासनको लागि 2079 साल 4 महिना 28 गते दिएको थियो भने यस कम्पनीले प्रतिकिता रु 100 दरले 3,93,75,000 रुपियाँ बराबरको 3,93,750 किता आइपिओ जारी गर्न लागेको हो, जसमध्ये कम्पनीले कर्मचारीहरूका लागि 5470 किता छुट्याएको छ भने सामूहिक लगानी कोषका लागि कम्पनीले 19,690 किता छुट्याएको छ। त्यसैगरी सर्वसाधारणका लागि कम्पनीले 3,68,590 किता छुट्याएको छ। यो भनेको अलिकति थोरै नै हो। र यस कम्पनीको आइपिओ बिक्री भदौ 15 गते आजदेखि अर्थात् भदौ 19 गतेसम्म तपाईहरूले भर्न सक्नुहुनेछ र 19 गते ब्याङ्किङ समयसम्म तपाईहरूले यस कम्पनीको आइपिओ भर्नुहोला। र आइपिओ अलिकति थोरैजनालाई पर्ने भएको कारणले गर्दा तपाईहरूले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। आइपिओ जहिले पनि 10-10 किताको दरले बाँडफाँड हुने भएको कारणले गर्दा तपाईहरूले 10 किता मात्र आवेदन दिनु र 200 किता हजारै किता आवेदन दिए पनि पर्ने सम्भावना भनेको उति नै हो। त्यो भएको कारणले गर्दा तपाईहरूले यस कम्पनीमा 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। यस कम्पनीको आइपिओमा पर्ने भनेको 36,859 जनालाई 10-10 किताको दरले मात्र पर्ने हो। यस कम्पनीमा पनि 18 लाखभन्दा बढीको हात खाली हुने निश्चित छ, किन भन्दा अहिले आइपिओ भर्नेहरूको सङ्ख्या लगभग 19 लाख जस्तो हाराहारीमा रहेको देखिन्छ। पछिल्लो समय लघुवित्त कम्पनीको परेको आवेदनलाई हेर्ने हो भने पनि अलिकति घटेको छ। त्यो भएको कारणले गर्दा पनि यस कम्पनीमा आइपिओ 18 लाखभन्दा बढीको हात खाली हुने निश्चित नै देखिन्छ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सनराइज क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम सनराइज क्यापिटलले गर्नेछ। यस कम्पनीको आइपिओ तपाईहरुलाई परियो भने हतार गरेर भने नबेच्नुहोला, किनभने कम्पनीको अवस्था राम्रो रहेको छ र जीवन विकास लघुवित्त कम्पनीको हाराहारीमा यस कम्पनीको मूल्य पनि पुग्न सक्ने अवस्था देखिन्छ, किनभने यस कम्पनीको अलिकति सप्लाई पनि कम रहेको छ र कम्पनीको वित्तीय अवस्था पनि अलिकति बलियो रहेको छ। त्यो भएको कारणले गर्दा मूल्य राम्रो नै तपाईहरुले पाउन सक्नुहुनेछ र तपाईहरुले बेचेर भन्दा पनि नबेचेर फाइदा लिन सक्नुहुनेछ, किन भन्दा कम्पनीको आइपिओ तपाईहरुले लामो समयको लागि होल्ड गर्नुभयो भने पनि कम्पाउन्डिङ हुनेछ र कम्पाउन्डिङबाट पनि तपाईहरुको किता बढ्दै जानेछ र अर्को अर्को बुलमा तपाईहरुले बेच्नुभयो भने पनि राम्रो मुनाफा कमाउन सक्नुहुनेछ। र नेपाली सेयर बजार सम्बन्धी तपाईका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी म तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण भिडियोहरू लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरु सम्पूर्णको जय होस्। नमस्कार।